यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राप्रपा नेपालका युवा नेता गणेश बज्राचार्य हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुन्छ नि होइन?
एकदम आराम छु, ठिक छु।
अब राप्रपाबाटै सुरुवात गरौँ होइन। अध्यक्षज्यू चाहिँ यतिखेर पराजित हुनुभयो, कसरी हेर्नु भएको छ यो कुरालाई?
वास्तवमा हाम्रो अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यू जुन पराजित हुनुभएको छ, चुनावमा हार्नुभएको छ, यो नेपाली जनताको इच्छाले होइन क्या, यो विदेशीबाट परिचालन भएका त्यस्ता पात्रहरूले चाहिँ त्यो झापा 3 नम्बर क्षेत्रमा चाहिँ एउटा महलै बिगारिदियो क्या, अन्धकार बनाइदियो। किनभने नेपाली जनता सोझा सादालाई ती नाबालक बच्चादेखि लिएर वृद्धा वृद्धि हजुरआमा हजुरबुवालाई चाहिँ यो हलो चिन्हमा चाहिँ भोट राख्नु हुँदैन, घन्टीमा भोट राख्यो भने चाहिँ चुनावमा जित्यो भने चाहिँ सरकार बनेपछि चाहिँ देशले निकास पाउँछ, देशमा विकास हुन्छ, नागरिकहरूले हक अधिकार पाउँछ, रोजगार पाउँछ, गाँस बाँस कपास पाउँछ भनेर चाहिँ त्यसरी प्रब्लम देखाएर, लोभ लालच देखाएर र जनताको र गरिब ती नाबालक बच्चाको हातमा घन्टी थमाएर चाहिँ यो चाहिँ उनीहरूले चाहिँ जित हासिल गर्यो। तर वास्तवमा घन्टी चुनाव चिन्हले जिते तापनि, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दा पनि आज देश रुइरहेको छ, नेपाली जनताहरू रुइरहेछ। किन भन्ने रुइरहेछ भने यो पापी संसारमा, यो पापी दुनियाँमा चाहिँ सत्यको हार भयो, असत्यको जित भयो। आज प्रत्येक राम्रा राम्रा उम्मेदवार हार्दाखेरि ती नेपाली नागरिकको आँखाबाट आँसु चुहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सिट ल्याउँदा पनि नेपाली जनताको मुहारमा खुसी छैन। के साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी देश र राष्ट्रिय जनताको लागि पार्टी थियो भएको है आज राष्ट्रिय पार्टीले जित्दाखेरि आज नेपालभरि खुसियाली छाउनु पर्थ्यो, तर नेपालभरि नै अन्धकार भइरहेछ। आज नेपाली जनताको मुहारमा मात्रै अन्धकार भएको छैन, निराश भएको छैन, आज धरती आमाको मुहारमा पनि अन्धकार भएछ, आज देशै अन्धकार भइरहेछ। हेर्नुहोस्, जब दिनदेखि घन्टीले जित्यो बहुमत ल्याउँदाखेरि त्यो दिनदेखि आजको दिनसम्म यो हाम्रो यो भनौँ न समय, यो पृथ्वी नेपाल देशको भूभागै अन्धकार भइरहेछ भन्दाखेरि हाम्रो देशलाई पनि, यो देशको प्रकृतिलाई पनि चित्त बुझेन। यो विदेशीको शक्ति, विदेशीको डलरबाट चाहिँ हाबी भएर चाहिँ यो नेपाली जनता सोझा सादालाई चाहिँ मूर्ख बनाएर चाहिँ यो जनताको अमूल्य मत चाहिँ यो घन्टे टिम भन्ने व्यक्ति विदेशी पार्टीले चाहिँ कब्जा गरेको कारणले आज देश रोइरहेछ। यसरी बुझ्नुहोस्।
गणेशजी, तपाईँले त्यसो भन्दै गर्दाखेरि त झापाको मात्रै सिनारियो होइन, देशैभरि घन्टीमय भएको छ। धेरै ठाउँमा तपाईँको चाहिँ अत्याधिक मतले, भारी मतले बहुमत प्राप्त गरेको छ। यो त जनादेश होइन र? ल कुनै ठाउँको एक ठाउँको त तपाईँको मानौँ ल त्यहाँको मान्छेलाई फकाइ फुलाइ गरियो, त्यहाँको मान्छे बेकुफ भयो अरे भनेपछि अधिराज्यभरिको सबै मान्छेलाई बेकुफ भन्न त एउटै बास्केटमा राख्न मिल्दैन होला नि।
यस्तो छ, कारण के छ भन्दाखेरि म तपाईँलाई क्लियर कुरा सम्झाउँदैछु, बुझाउँदैछु, तपाईँ राम्रोसँग सुन्नुहोस्। यसमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा महल क्रिएट गर्यो नि, त्यो के राम्रो थियो? त्यो महल बनाउँदै चुनाव प्रचार प्रसारमा जति खर्च गर्यो, के निर्वाचन आयोगले तोकेको सीमामा खर्च गरेर हिँडेको थियो? आज राष्ट्रिय स्वतन्त्र पार्टीका झुन्ड कार्यकर्ताहरू यो यहाँ सुन्नु, यसमा त आउँदैछ मेन पोइन्ट भनेको यसरी बुझ्नुहोस् क्या, नेपाली जनताहरू कसरी झुकियो, कसरी ठगी हुनु पर्यो, यसमा यसलाई म क्लियर गर्दैछु।
त्यो अलग पाटो भइहाल्यो। ल
त्यस कारणले म भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा आफ्नो खुट्टामा उभिने हैसियत औकात थिएन, दल पार्टी कुनै पनि नेता थिएन। आज हेर्नुहोस्, देशभरिबाट चाहिँ एउटा यस्तो महल क्रिएट गरेर चाहिँ देशभरिबाट चाहिँ भोट चाहिँ उसले आफ्नो पार्टी दलमा चाहिँ प्राप्त गर्यो। भनेपछि अरू दलहरू पार्टी पनि त थियो नि, त्यो दल पार्टीहरू कुनै दलहरू नराम्रो थियो होला, भ्रष्टाचारमा आरोप लागेको थियो होला, नेपाली जनतासँग यो पुरानो दल वाक्क दिक्क थियो, तर यो बिचमा त नयाँ दलहरू पनि थियो नि त। के कुलमान घिसिङले पार्टी दल दर्ता गरेको थिएन, खोलेको थिएन? के हर्क साम्पाङ श्रम शक्ति पार्टी भनेको नयाँ पार्टी थिएन? यिनीहरू दुईटा नयाँ एकदम ताजा ताजा दल पार्टी थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कसरी नयाँ दल पार्टी भयो भन्नुहोस् त? राष्ट्रिय स्वतन्त्र पार्टी त 79 सालमा दर्ता भएको नि त, पुरानो दल पार्टी। उसको त एउटा चाहिँ भनौँ न, एउटा के भनौँ न, एउटा पेपरमा एजेन्टमा चाहिँ होइन, यो के घोषणा पत्रमा चाहिँ 79 सालमा पनि त घोषणा पत्रमा त उनीहरूले त नेपाली जनतालाई त बाचा वचन गरेको थियो नि त, त्यो कार्यान्वयन गर्यो, त्यो पुरा गर्यो। त्यो चाहिँ हेर्नुहोस्, त्यसलाई सबैलाई पछाडि राखेर मिडियाबाजी यसरी प्रस्तुत गराइदियो कि नेपाली जनताले जुन राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो दललाई पनि नयाँ दल अनि पुरानो पार्टीलाई पनि स्वतन्त्र पार्टी भनेर चाहिँ अब सरकार चाहिँ घन्टीलाई चाहिँ भोट हाल्नुपर्छ भनेर मिडियाको पनि यसमा ठुलो भूमिका भएको कारणले गर्दाखेरि नेपाली जनता यति अन्धो भयो, यति अन्धो भयो, यति अन्धो भयो कि राम्रो उम्मेदवारलाई पनि नेपाली जनताले चुन्नु सकेन, देख्नु सकेन। जस्तै के यो आशिका तामाङ भन्ने यो नेता बन्ने लायकको हो? अस्ति भर्खर धादिङमा चुनावमा भोट माग्ने क्रममा चाहिँ म सुशासन र व्यवस्था कायम गर्छु, म भ्रष्टाचार गर्न आएको हुँ भन्दाखेरि रवि लामिछानेले कतै त्यसलाई ढाक्छु रे। आशिका तामाङले भनेको होइन, यो अरू नेताले भनेको हो भनेर चोरलाई ढाक्छु भनेर अर्को ठगी, सरकारी ठगीले त ढाक्छु गर्यो। यतिको बोल्ने एउटा तमिज छैन आशिका तामाङको, बोल्दैछ के थाहा छैन, त्यसले जित्यो भनेपछि के आशिका तामाङले योगदान गरेर राम्रो विवेक बुद्धिजीवी पढे लेखेको देशको आवश्यकता भनेर आशिका तामाङलाई भोट दिएको हो?
तर जित्नुभयो नि त उहाँ,
आज त्यही त यहाँ आउँदैछ, आशिका तामाङको मात्रै कुरा होइन, अरू पनि त उम्मेदवार छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा।
किन दिए त भोट भने?
राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्तो कस्तो उम्मेदवार खडा गर्यो भन्दाखेरि
होइन, यहाँ म तपाईँलाई जोडिहाल्छु, धनुषा 1मा यतिखेर तपाईँको चाहिँ अब ब्याङ्किङ कसुरको उसमा चाहिँ उम्मेदवारलाई तपाईँको खारेज गरिएको छ, तैपनि मत तपाईँको चाहिँ घन्टीको मत त्यहाँ 13,000 मतले अगाडि छ।
अनि अब तपाईँ बुझ्नुहोस्, जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङ लुसिफर सहकारी ठगीले जति पनि अपराध गरे तापनि नेपाली जनताले चाहिँ विश्वास गर्ने आधार देखेन। किन देखेन भन्दाखेरि ती घन्टे ग्याङले विदेश अमेरिकाबाट ट्रेनिङ लिएर आएको थियो। रवि लामिछानेले ट्रेनिङ लिएर आएर यस्तो ट्रेनिङ लिएर आयो कि भनौँ न नेपाली जनतालाई ठाउँको ठाउँमा बेकुफ बनाउने त्यस्तो ट्रेनिङ लिएर आयो। सबै नागरिकलाई थाहा छ, आखिरमा जनताकै पैसा सहकारीको पैसा ठगेको त रवि लामिछाने प्रमाणित भएको छ नि त, जे अदालतमा मुद्दा छ नि,
सबै नागरिकलाई थाहा छैन,
ठिक छ, केही मात्रामा थाहा थियो नि त, मिडियाबाजी सबैलाई थाहा थियो नि त। तर मिडियाबाजीले कहिले पनि हो रवि लामिछानेले चाहिँ 9 करोड ढलोटी जमानतमा तिरेर निस्केको भनेर कहिले मिडियाबाजी गर्यो? सहकारीमा चाहिँ मुद्दा लागेको भनेर रवि लामिछानेलाई कहिले पनि दोषी हो र यसले चाहिँ 9 करोड रुपियाँ ढलोटी राखेर छुटेको हो, अहिले पनि ऊ चाहिँ नेपालको कानुनको नजरमा चाहिँ निर्दोष पनि होइन, अपराधी पनि होइन, अहिले पनि त्यो बन्दी जीवन बिताएर आएका छुटेका व्यक्तिहरू हुन् भनेर कहिले मिडियाबाजी गर्यो? गरेन। उसको कर्तृत्वहरू सबै ढाक्छु पऱ्यो हेर्नुहोस् मिडियाबाजीले,
होइन सरकारले दोषी नदेखाइकन त कहाँ दोषी भन्न मिलेन नि।
ठिक छ। अनि 9 करोड छुट्नु भनेको निर्दोष भएर 9 करोड तिरेको हो त? एउटा अदालतबाट ल प्रतिशोधको राजनीति भयो, दुईटा सबै अदालतबाट चाहिँ प्रतिशोधको राजनीति हुन्छ।
त्यो धरौटी तिरेको तपाईँले
कानुनभन्दा ठुलो के रवि लामिछाने हो? रवि लामिछाने हजुर
कहाँबाट थाहा पाउनुभयो? धरौटी तिरेको कहाँबाट थाहा पाउनुभयो?
किन न्युज हेरेको हो?
न्युजै हेर्नुभयो होइन? न्युजले दिएको त हो नि।
न्युजले दिएको, अदालतबाट पनि त धलोटी टोकेको हुनाले न्युज दिएको हो नि त। तर त्यत्रो त 5-6 वटा अदालतले चाहिँ उसलाई चाहिँ भनौँ न एउटा कसुर ठहराएर नै धलोटी राख्नु लगायो। अहिलेसम्म त निर्दोष भएको छैन नि। तर नेपाली जनताको आँखामा किन परेन त्यो? अपराधीलाई भोट दिनु हुँदैन, ठगीलाई भोट दिनु हुँदैन भन्दा भन्दा थाहा हुँदा हुँदा पनि त्यस्ता दल पार्टीलाई किन जिताएर पठायो? के कुलमान घिसिङले सहकारी ठगेको थियो? एमसिसी पास गरेको थियो? एसपिटी पास गरेको थियो? के ठगेको थियो? के गुनाह गरेको थियो? आजसम्म पनि कुलमान घिसिङले अन्ध्यारो नेपाललाई उज्यालो नेपाल बनाएको थियो नि। हर्क साम्पाङले पार्टी दल किन खोलेको? देशको लागि केही काम गर्छु भनेर पार्टी दल खोलेको हो नि त।
जित्नुभयो नि त उहाँले, तिनजनाले जित्नुभयो
एकजनाले जितेर हुन्छ? सरकारमा जानुको लागि एकजना दुईजना जितेर चाहिँ सरकार बनाउन सक्छ? सरकारमा चाहिँ आफ्नो काम भनेको जस्तै काम गर्नु सक्छ? जनताको हितको लागि काम गर्नु सक्छ? सक्दैन। हेर्नुहोस्, त्यस कारणले हर्क साम्पाङलाई किन
भनेको त्यहाँको जनताले हालेर उहाँलाई जिताएको बेकार भयो त उसो भए।
यहाँ सुन्नु, म कुरा आउँदै त्यो बेकार भएको छ छैन त्यो पछि जाउँला, तर तपाईँलाई म के भन्छु भने दाग लागेका व्यक्तिहरूलाई नेपाली जनताले भोट दिनुपर्छ भने के थियो र त्यसमा कारण के थियो? जो व्यक्ति म भोलि सहकारी ठगी छु रे, म भोलि उम्मेदवार उठ्यो भने मलाई जनताले भोट दिनु उचित हुन्छ? जनताको भोट चाहिँ यस्तो अपराधीलाई भोट दिएर न्याय गरेको हुन्छ? देशले निकास पाउँछ? जनताले न्याय पाउँछ?
गणेशजी, तपाईँ नेपाली जनताले जुन हिसाबले मेन्डेट दिएको छ, मतदान गरेको छ, ब्यालेट बक्समा मत खसाएको छ, त्यो जनादेशलाई तपाईँ मान्ने कि नमान्ने?
त्यसलाई म स्वीकार गर्न तयार छु। तर कस्तो अवस्थाको क्रेज गरिदियो, माहौल कस्तो बनाइदियो भने सोझा सादा नेपालीको आँखामा चाहिँ एउटा जादुको छडीले विश्व गरिदियो भने तपाईँ अहिले यसरी मसँग अन्तर्वार्ता लिइराख्नु भएको छ, मेरो हातमा जादुको छडी छ भने तपाईँलाई मैले हक भने तपाईँ हग्नुहुन्छ, मुत भने मुत्नै हुन्छ, त्यो अवस्थाको हुन्छ।
सिद्धियो त होइन, जनताले हाल्यो सक्यो भने
त्यस्तै अवस्था त रवि लामिछानेले बनाइदियो नेपाली जनतालाई। हक भने हग्यो, मुत भने मुत लगायो नि त। नभए त सहकारीको ठगी, सहकारी ठगी, जेएनजीको आन्दोलनलाई उस्काएर चाहिँ 78 जनालाई चाहिँ मृत्युको मुखमा पठाउने त बालेन शाह होइन।
अब त्यो उहाँको क्षमता हुन सक्छ।
बालेन शाहले त्यत्रो काण्ड मचाएर सिंहदरबार जलायो नि त। आखिरमा सिंहदरबार जलाउँछु भनेर 3 वर्ष अगाडि पुरा गरेको आज यो 82 सालमा पुरा गर्यो नि त। अहिले फेरि त्यस्तो अपराधीहरूलाई चाहिँ नेपाली जनताले चुनेर प्रधानमन्त्री बनाइरहेछ। के को लागि प्रधानमन्त्री बनाएको? अब देशले निकास पाउँछ? के छ बचेको? के सिंहदरबार बचेको छ? सर्वोच्च अदालत जलेको छ, बचेको छ? संविधान सभा बचेको छ? वडादेखि गाउँदेखि भाटभटेनी के बचेको छ? आज के को लागि प्रधानमन्त्री बनायो बालेनलाई? 78 जना शहीद भएको फेरि जीवित भएर आउँछ? ती घाइते विद्यार्थीहरू अपाङ्ग अङ्ग भङ्ग भएको फेरि सकुशल भएर आउँछ? के को लागि दिएको प्रधानमन्त्री बनाउनलाई? नेपाली जनताले यति अरू काङ्ग्रेस एमाले माओवादीले गरेको भए आज नि काङ्ग्रेस एमाले माओवादीलाई कस्तो अवस्थामा पुर्यायो? शेरबहादुर देउवाले कुटाइ खानु पर्यो, तर बालेनले एउटा पनि कुटाइ खानु पर्यो?
होइन, उहाँहरूको तपाईँको चाहिँ पुरानो पार्टीको जुन हिसाबले उहाँले करतुत गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, त्यसको फल भोगेको भन्छ नि त।
ठिक छ, काङ्ग्रेस एमाले माओवादीले कर्तुत बोक्यो, फल जे पाप गर्यो त्यसको सजाय पायो, तर बालेन शाहले पनि त पाप गरेको छ नि त। रवि लामिछानेले पाप गरेको छैन। जेल तोडेर आगजानी गरेर निकाल्नमा त रवि लामिछानेको टिमको हात छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको हात छ कि छैन? त्यो मनिष झा कहाँको हो? त्यो यहाँ तौलिया ओढेर अनि हरि ढकाल त्यो मधेसी बनेर तौलिया ओढेर त्यहाँ आगजानी गर्नु, त्यो युवाहरूलाई चाहिँ त्यो कैदी बन्दीहरूलाई छुटाएर भगाउनु हुन्थ्यो। ल निस्किनु थियो त रवि लामिछाने मात्रै निकालेको हुन्थ्यो नि त, आगजानी गरेर निकाल्नु पर्ने थियो त। अनि त्यहाँको गुन्डाहरूले के भने, अपराधीहरू ज्यान मारेर के भने रवि लामिछानेलाई जिताउनु पर्छ अब चुनावमा भनेर चाहिँ नाराबाजी लगाएको होइन। कसले नाराबाजी लगायो भने त्यो हत्या र हिंसा, जो आमालाई बलात्कार गर्ने, बाउको हत्या गर्ने, चेलीबेटीको, आफ्नै चेलीबेटीको बलात्कार गर्ने, हत्या गर्ने, मर्डर गर्ने त्यस्ता अपराधीलाई छुटाएर पठायो नि त रवि लामिछाने। आज यसको दोष त रवि लामिछाने लागेको छैन। रवि लामिछाने
चितवनवासीले तपाईँको त्यहाँको विज्ञ मान्छेहरूले मत हालेर जिताएर पठाइदियो।
हो, त्यही कारण त चितवनको जनता जनता होइन, जानवर भन्दा पनि खत्तम भएको चितवनको जनता छ यतिको।
पहिलाभन्दा झन् अझ बढी। तपाईँ यतिखेर देशैभरिको मान्छेलाई आरोप लगाइराख्नु भएको छ।
किनभने
रासोपाले देशैभरिको मान्छेले मतदान गर्नु।
यो अहिले यो हाम्रो नेपाल देश छ नि, यो पापै पापले भरेको देश भइसक्यो क्या, भ्रष्टाचारले भरेको देश भइसक्यो। यहाँ तपाईँ कसलाई मान्छे ठान्नुहुन्छ? के तपाईँ मान्छे हो, म मान्छे हो?
के रासोपा र पुरानो दललाई भोट हाल्यो भने चाहिँ अब राम्रो
होइन। यो अहिले हाम्रो नेपालमा के मानिस भनेर चाहिँ एउटा परिचय दिनु सक्छ? नेपाली भनेर परिचय दिनु सक्नुहुन्छ तपाईँले? आफ्नो परिचय दिनु सक्ने हैसियत छ तपाईँसँग?
दिन सक्छु, सुन्नेले नसुन्ने आफ्नो ठाउँमा छ। परिचय त म नेपाली नै भनेर दिन्छु नि।
अनि तपाईँले आफूले एकजनाले नेपाली भनेर परिचय दिनुहुन्छ, तर विदेशीहरूले के भनेर भने ठगी देश भनेर भनेको होइन, भ्रष्टाचार भनेर देश भनेको होइन, भिखमङ्गा देश भनेर।
होइन, अरूले त त्यसै
यो हाम्रो देशको इज्जतको सवाल हो कि होइन? कसले गर्दाखेरि यो हाम्रो देश चाहिँ यस्तो दाग लाग्यो त? अराजक भयो, आगजानी तोडफोड भयो।
पुरानो दलले
पुरानो दलले त भ्रष्टाचार गर्यो भनेर चाहिँ यसले गल्तीको सजाय पायो, तर यो बालेन र रवि लामिछानेले गल्ती गरेकोलाई किन प्रधानमन्त्रीको उपहार दिएको? किन जनताले बुझेन? राम्रो मान्छे थिएन उम्मेदवार? के कुलमान घिसिङ राम्रो थिएन? हर्क साम्पाङ राम्रो थिएन? यो के अरे रेणु दाहाल राम्रो थिएन? उसले चितवनमा कति राम्रो काम गर्यो, उसलाई हराउनु के आवश्यकता थियो? सोभिता गौतमले के काम गर्यो भन्नुहोस् त?
अनि चितवनमा राप्रपा मान्छेलाई
अनि सोभिता गौतमले के काम गर्यो? यहाँ 2 नम्बर क्षेत्रमा जितेको थियो नि 79 सालमा, जनता काठमाडौँको जनताले भोट दिएको थियो, त्यहाँ के काम गर्यो भन्नुहोस् त? त्यहाँको जनताले चाहिँ त्यसलाई चाहिँ गाली गलोज गर्यो नि मिडियामा आएर। एउटा काम नगरिकन 4 अरबको रुपियाँको बजेट पारेर चाहिँ एम्बुलेन्स नजाने ठाउँमा चाहिँ रोड सडक बनायो। के साँच्चीको तोसीमा के अरे सोभिता गौतमले बनाएको हो त? त्यस्तो झुटो कुरा बोल्दा पनि चितवनको जनताले पचाउनु सक्ने, त्यस्तो झुटो बोल्दा पनि सत्य भनेर त्यसलाई जिताउने। आज रेणु दाहालको आँखाबाट आँसु चुहेको शराब लाग्छ। हेर्नुहोस्, यिनीहरूले जसरी जतिजना नेपालीले त्यो नेपाली नहुनु, यिनीहरू त भेडाहरूले भोट दिएका छ नि, यिनीहरू केही महिनापछि सडकमा आएर चिच्याउँदै आउँछ, कराउँदै आउँछ, रुँदै कराउँदै आउँछ।
तपाईँले भोट हाल्नुभयो कि हाल्नु?
हेर्नुहोस्, यस्ता अपराधीलाई हाल्दैन, बरु मर्नु तयार छु। यस्ता दाग लागेका व्यक्तिलाई म कहिले कसैलाई पनि हाल्दिनँ, यो लुसिफरलाई पनि हाल्दिनँ, यो सरकारी ठग पनि हाल्दिनँ, जुनै दल पार्टी भयो भने यस्ता ठगेको आरोप लागेको व्यक्तिलाई चाहिँ म हाल्दिनँ। बुझ्नु भएन? आरोप लागेकोलाई म हाल्दिनँ। किन हाल्दिनँ भन्दाखेरि देशको इज्जतका सवाल छ, नागरिकको इज्जतका सवाल छ, राष्ट्रको इज्जतका सवाल छ। आज यस्तै भ्रष्टाचार अपराधीलाई भोट हालेर जनताले गल्तीमाथि गल्ती गर्दाखेरि आज देश त दुर्घटनामा गयो, नेपाली जनताको हरिबिजोग भयो, नेपाली जनताले नेपालमै न्याय पाउन सक्ने अवस्था छैन, होइन? नेपाली जनता नेपालमा बस्नु नसकेर खाडी मुलुकमा गएर बेल्चा साबिल बोकिरहेछ, भरिया बनिरहेछ भने यस्तो अवस्थामा पनि गलत व्यक्तिलाई, गलत नेतालाई म चुन्छु?
गणेशजी, तपाईँ
कहिले चुनिनँ, बरु मर्न तयार छु, तर देशप्रति र जनताप्रति र राष्ट्रप्रति विश्वासघात गर्दिनँ, यति याद राख्नुहोस्।
मात्रै गरिराख्नु कि तपाईँ होइन, होइन, खबरदारी गर्दै तपाईँले समर्थन पनि गर्न सकियो नि त, नेगेटिभै गर्ला भन्ने के थाहा त?
जेल किन बनाएको? अदालत कानुन किन बनाएको? के सच्याउँदै गल्ती गरेको मान्छे सच्याउँदै अनि फेरि नेता बनाउँदै फेरि सच्याउँदै लानेका लागि चाहिँ अदालत कानुन जेल बनाएको हो त?
जेल त सुधार केन्द्र जस्तै हो नि कि हिसाबले भन्ने हो भने त त्यहाँ सुध्रोस् भनेर हाल्ने हो नि त, त्यहाँ थोडी न मार्न लाने हो र भन्ने।
सुधोस् भनेर जेल बनाएको भने रवि लामिछाने किन नसुध्रिकन चाहिँ जेलै आगजानी गरेर बाहिर निस्केको त? किन कैदीहरूलाई भगाएर निस्केको त? के यो कानुनको नजरमा चाहिँ ठिक हो? रवि लामिछाने जुन अपराध गर्यो त्यो जनताको नजरमा ठिक हो? जनताले यही चाहेको थियो?
जनताले
जनताले यही चाहेको थियो भने काङ्ग्रेस एमाले माओवादीले दमन शोषण गर्दाखेरि किन स्वीकारेन त? नेपाली जनताले किन स्वीकारेन? आज रवि लामिछानेको घन्टे ग्याङ विदेशीको पार्टीले यसरी दमन शोषण गर्दा नेपाली जनतालाई पत्ने, काङ्ग्रेस एमाले गर्दा चाहिँ नपत्ने, यही हो नेपालीको व्यवहार बानी, यही हो नेतृत्वले दिन्छ। आज देश कसले आगोमा कसले पुऱ्यायो? यही विदेशी दल पार्टीले गर्दाखेरि होइन?
जनता जनार्दनले तपाईँ यसरी गाली गर्न पाउनुहुन्न।
किन? तपाईँ जनता होइन, म जनता होइन? आज एउटा जनताले भेडा बन्दाखेरि सारा नेपाली जनता भेडाको ट्याग लागि लागेन। आज यही जनतालाई नेताहरूले भेडा बनाएको हो कि होइन? घाँस खाने जनता मूर्ख बुद्धि नभएको भनेर कसले ट्याग उपनाम दिएको? यही नेता दल पार्टीले दिएको होइन? आज यसकै झोले दासी बनेको कारणले आज नेताहरूले त हामीलाई जे पनि गरिरहेछ नि त, जे पनि गरिरहेछ।
सबै
आज बरु एउटा जानवरको इज्जत छ, जानवरको इज्जत छ, तर नेपाली जनताको इज्जत छैन।
1.5 करोड मान्छेले भोट हाले, 1.5 करोड मान्छेले
तपाईँको इज्जत तपाईँले पाउनुहुन्छ आज?
होइन, 1.5 करोड मान्छेले भोट हाले, सबैजनाले मतदान गरे, सबै भेडा हुन् त।
अब नेपाली जनता भेडै हो, नेपाली जनता सबै भेडा बनेको छ। भेडा नबनेको भए आज दुःख पाउँथ्यो, आज सडकमा आएर चिच्याउनु पर्थ्यो। नेपाली जनता अन्यायमा परे, न्याय देऊ, म खान पाइनँ, लाउन पाइनँ, रोजगार पाइनँ, मेरो अधिकार खोसियो, मेरो घरबार लुट्यो भनेर सडकमा चिच्याउँदै आउनु पर्थ्यो, नेपाल छोडेर विदेश जानु पर्थ्यो। यसमा बुद्धि छैन। आज विदेशीहरू नेपालमा के को लागि आउँछ? टुरिस्ट बनेर आउँछ, घुम्नका आउँछ। नेपालीहरू आफ्नो परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि अरू देशमा गएर भलिया बन्नु जान्छ। यस्तै हो नेपाल हाम्रो देश, यही बन्न चाहने इच्छा गरेको नेपालीले।
भने आज कार्की प्रतिवेदन सार्वजनिक भयो, अब के हुन्छ? अब नेपालमा नयाँ तरङ्ग आउँछ भन्ने अनुमान छ, तपाईँको विचारमा के लाग्छ?
यस्ता अवसरवादीहरू विदेशी दलाल पार्टी सत्ता पावर कुर्सीमा गए पनि यिनीहरूले कसैको पनि केही पनि बालबाका गर्नु सक्दैन। किन सक्दैन भने यिनीहरू आफै अपराधी छन्। देशको नजरमा, कानुनको नजरमा, जनताको नजरमा अपराधी छन्। एक छन्, दुई छन्, तीन छन्। जबसम्म यिनीहरूले अपराधीहरू सत्ता पावर कुर्सीमा त पुग्यो जनताको भोटबाट, तर यिनीहरूलाई रातको र न दिनको न रातको चेन हुँदैन। यिनीहरूलाई भतभत पोलिरहेको छ,
होइन, तपाईँ भन्नुहोस् न प्रतिवेदनमा के होला? यतिखेर तपाईँको चाहिँ
हुनेवाला केही छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सिडिओलाई दुईजनालाई कारवाही गर्ने भन्ने खालको कुराहरू सिफारिस गरेको कुराहरू सार्वजनिक भइरहेको छ।
केपी शर्मा ओलीको बाल पनि बाका गर्नु सक्दैन, केही हल्लाउनु सक्दैन। अर्को के भन्नुभयो?
सिडिओ
सिडिओको पनि बाल पनि बाका गर्नु सक्दैन।
गर्यो भने
आफै चोर छ, आफै अपराधी, ज्यानमारा हत्यामा आरोप लागेका व्यक्तिहरूले अरूलाई कारवाही गर्छ। भोलि जनताहरू सडकमा आउँदैन, भोलि यिनीहरूलाई डर छैन। भोलि कहाँ आफ्नो सिसाको घरमा बसेर अरूको सिसाको घरमा ढुङ्गा हान्नुहुन्छ? यिनीहरू अपराधीले हान्न सक्ने हैसियत छ? यदि हैसियत छ भने बालेन र रवि लामिछाने म यहाँदेखि तपाईँको मिडियाबाट च्यालेन्ज गर्न चाहन्छु, आफूले गुनाह गरेको कबुल गर्नु सक्छ रवि बालेनले? गर्नु सक्छ भन्ने हैसियत छ, अनि मात्रै यिनीहरूले अपराधीलाई कारवाही गर्छ।
के गुनाह गर्नु उनीहरूले के गुनाह गरे?
यदि यिनीहरूमा कानुन, यिनीहरूले कानुन हातमा लिएको छ नि त रविले बालेनले, किनभने त्यो मेयरको पदमा हुँदाखेरि जेनजीको आन्दोलनमा स्टार्टर लेख्ने को हो?
कसरी
उसलाई कसले इजाजत दियो? ऊ राजा हो, भगवान हो? बालेन शाहले स्टार्टर लेखेर किन पाउँछ?
नपाउने?
ऊ मेयरको पदमा जनताले चुनाव काम गर्नुलाई पठाएको नि, जेनजीको आन्दोलन गराउने, जेनजीको आन्दोलनमा चाहिँ शहीद गराउने, आगजानी गर्ने, सिंहदरबार त्यत्रो त्यत्रो देशै जलाउने उसलाई अधिकार दिएको थियो बालेनलाई। त्यसको नायके बनेपछि, लिडर बनेपछि त्यसको जिम्मेवारी लिनुपर्छ पर्दैन। आज त्यसको जिम्मेवारी नलिकन भागेर झापामा गएको हो नि त जनतालाई फेरि मूर्खमा। किन जनताले त उसलाई त पहिलेदेखि त्यो प्रतिवेदनमा आए पनि यस्ता यो अवसरवादी विदेशी सरकारले कार्यान्वयन गर्दैन।
त्यो कुराहरू त प्रतिवेदनमा आउला नि त, प्रतिवेदनमा आउला नि त।
किनभने पहिला आफूलाई नै पहिला सजाय दिनुपर्छ क्या, अनि मात्रै केपी शर्मा ओली, देउवा, प्रचण्डलाई कारवाही गर्ने अनि शक्ति पावर हुन्छ क्या। यिनीहरूले आफूलाई कारवाही नगरिकन अनि यो केपी ओली, प्रचण्डलाई, शेरबहादुर देउवालाई कारवाही गर्ने शक्ति छ, पावर छ? अपराधीले कहिले अपराधीलाई कारवाही गर्छ? तपाईँले कहीँ देख्नु भएको छ?
कारवाही त गर्ने भइसक्यो, दुई तिहाईको बहुमत आउने भइसक्यो लगभग लगभग।
ए दुई तिहाईको के, चार तिहाईको, हजार तिहाईको आयो भने यिनीहरूले खुल्काउनेवाला केही पनि छैन। यिनीहरू आफै दाग लागेको छ, आफै अपराधी छ, आफै त्यो जेनजीको रगतमाथि हात लतपत भएको छ।
अनि अब तपाईँले यो बोल्दै गर्दा भोलि तपाईँले प्रमाणित गर्न सक्नु भएन भने तपाईँ पनि जेल जान रेडी हुनु पर्यो नि त फेरि भनेपछि।
के हामीले स्टार लेखेर त्यो 78 जनालाई गोली खेलाएर चाहिँ मृत्युको मुखमा पठाएको छैन, सिंहदरबार जलाएको छैन। हामीले त्यो घटना घटेको आँखाले हेरेको छु। ती विद्यार्थी शहीद भएका छन्, गोली तर्पी तर्पी मरेका ती विद्यार्थी कली र भाइ बहिनीहरू स्कुल ड्रेसमा मरेको देखेको छु। त्यो आवाज बोल्दा के हामी अपराधी भए? यदि अरू नेता दल पनि थियो नि त, काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो, राप्रपा थियो, यिनीहरूले चाहिँ किन स्टार लेखेन, किन जेनजीको आन्दोलन सम्बोधन गरेन? बालेन को हो? बालेनले किन स्टार लेख्यो? के त्यो भगवान हो? त्यसको अर्डर मान्नुपर्छ? आज त्यो नेतृत्व गर्ने बालेन किन पीठ देखाएर भाग्यो? आज हिजडा बनेर भागेछ, निकम्मा नालायक बनेर भागेको छ।
भागेर अब यतिखेर प्रधानमन्त्री बन्ने भयो नि त।
हो, नेपाली जनतालाई मूर्ख बनाएर नेपाली जनताको कमी कमजोरी लाचारलाई फाइदा उठाएर चाहिँ यो सरकारमा पुगेको। आज हेर्नुहोस्, यदि बालेन र रवि लामिछाने, बालेन र रवि लामिछाने, यहाँ सुन्नु, म तपाईँलाई भन्छु, बालेन र रवि लामिछानेमा मर्द भएको भए नि आज बालेन र रवि लामिछाने ती साना नानी बाबुको हातमा घन्टी थमाएर हल्लाएर चाहिँ भोट चाहिँ हासिल गर्ने प्रयास गर्दैन थियो।
तपाईँ सकेन भन्नु न, तपाईँले सकेन भन्नु कि अरूको एक्सेप्ट गर्नु।
ती वृद्ध वृद्धि आमा हजुरबाको हातमा घन्टी थमाएर चाहिँ भोट हासिल गर्ने त्यो चेष्टा राख्दैन थियो। ती गरिब निमुखा भुइँवर्गको लागि अगाडि गएर बुढाबुढीको अगाडि रोएर मगरमच्छको आँसु चुहाएर अँगालो मारेर खुट्टा ढोकेर त्यसरी त्यो व्यवहार गर्दैन थियो होला। आज त्यस्तो व्यवहार गर्ने व्यक्ति पात्र उम्मेदवारहरू राष्ट्रिय स्वतन्त्र पार्टीका दल नेताहरूले यसरी जनता र देश र ती बच्चा बुच्चीको भविष्यको चिन्ता भएको भए, उनीहरूको भविष्यको चिन्ता र उनीहरूको रोजगारको लागि खानपिनको व्यवस्था र शिक्षा स्वास्थ्यको व्यवस्था भएको गर्ने त्यो क्षमता भएको होइन, आज नेपाली जनताहरू यिनीहरूको कार्यकालमा भिख माग्दै सडकमा हिँड्दैन थियो होला। आज कतिपय नेपाली जनताहरू ती यहाँ सुन्नुहोस्, के 3 वर्षको कार्यकाल रवि लामिछाने चलाएन?
कार्यकाल त सुरु भएकै छैन।
रवि लामिछाने के भनेको थियो? मलाई 100 दिन या 1 महिना म सरकारमा गयो भने भ्रष्टाचारलाई उडी उडी नाकको डाँडी भाँच्ने गरिकन म यिनीहरूलाई भ्रष्टाचारलाई कारवाही गर्छु भने पुरा गर्यो। 1 महिनामा अमेरिकामा गएर गल्ली गल्लीमा पोस्टर टाँगेर नेपाली युवालाई स्वदेशमा ल्याएर रोजगार दिन्छु, पुरा गर्यो। भ्रष्टाचारलाई कारवाही गर्छु भनेर खुब भाषणबाजी गर्यो। अन्यायलाई हामी कहिले पनि समर्थन गर्दिनँ, भ्रष्टाचारलाई कहिले पनि समर्थन गर्दिनँ, यी दोषी अपराधीलाई जेलको कालकोठीमा राख्छु भनेर ठुल्ठुला भाषण गर्यो, इमोसनको कार्ड फ्याँक्यो। तर हेर्नुहोस्, उल्टा कसमा आयो भन्दाखेरि त्यही रवि लामिछाने बालेनमा आयो। आज बालेनले बोलेको कुराहरू, रविले बोलेका कुराहरू अपराधी त ऊ जनताको र देशको नजरमा भयो नि त। स्वीकार्छ कि स्वीकार्दैन रविले र बालेनले? स्वीकार्ने हैसियत छ कि छैन? आँट छ कि छैन? पहिला आफूले गल्ती गरेको स्वीकारोस्, अनि यिनीहरू अपराधीलाई जेलमा हालोस्, हामी पनि साथ दिन्छौँ। होइन भने यो भाषणबाजीले कुनै तपाईँ हेर्दै गर्नुहोला, यिनीहरूको सरकार 5 वर्ष पनि टिक्दैन, 1 टिक्दैन, 2 टिक्दैन, 3 टिक्दैन। जसरी भोट दिएर यो अवसरवादीहरूलाई, बालेनलाई, रवि लामिछानेका पार्टीलाई दुई तिहाईको सरकारमा पुऱ्यायो नि, त्यसरी नै यिनीहरू केही दिनपछि नै यिनीहरूको पापको पर्दाफास भएर नेपाली जनताले यिनीहरूको सत्ता पावर कुर्सीबाट घिसारेर लिएर सडकमा आउँछ। हेर्दै गर्नुहोस्, किनभने यिनीहरू देश र राष्ट्रको लागि पार्टी दल खोलेको होइन, यिनीहरू विदेशीलाई यहाँ देशमा स्थापना गर्नुको लागि विदेशीको डलरबाट परिचालन भएका पात्रहरू हुन्। नभए देशमा रवि लामिछाने बालेनको कार्यक्रममा यत्रो आगजनी तोडफोड कहिले हुन्छ भनेर सोध्नु भएको थियो? आज एमाले काङ्ग्रेस माओवादी राजाको कार्यक्रममा यत्रो देशभरि आगजनी भएको थियो, तोडफोड हिंसा मर्डर भएको थियो, लुटपाट भएको थियो। आज यसको जिम्मेवार त रवि बालेनले लिनु पर्दैन। आज त्यो पनि नेपाली जनताले कहाँ आँखाबाट पनि अन्धो भइरहेको छ। त्यस कारण त नेताहरूले घाँस खाने, सुँगुर गु खाने भनेर बेला बेला भाषणबाजी गर्दा पनि नेपाली जनतालाई पचेको छ।
ज्ञानेन्द्र शाहीको प्रतिपक्षको भूमिका के रहन्छ?
बिचरा ऊ त राष्ट्रवादी हो, उसलाई चाहिँ मान्नै पर्छ। उसमा चाहिँ एउटा चाहिँ राष्ट्रवादीको चाहिँ रगत दौडेको छ, उसमा देशप्रति एकदम माया चिन्ता छ। हाम्रो राजेन्द्र एउटा राई लिम्बूको छोरा भए पनि धर्म बचाउनु पर्छ, गाईलाई हामीले चाहिँ भगवान तरह मान्नुपर्छ, पूजा गर्नुपर्छ, गाईलाई काट्नु हुँदैन भनेर धर्मको रक्षा गर्नुपर्छ भनेर देश बचाउनु पर्छ, एउटा आफ्नो अभिभावकलाई स्थापना गर्नुपर्छ, देशमा जनताले न्याय पाउनुपर्छ भनेर त्यत्रो मुद्दा उठाउँदै जनताको सामु चाहिँ एउटा इमान्दार बनेर चाहिँ प्रस्तुत गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई नै हराइदियो। राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिलाई हराउनुको कारण के थियो भन्दाखेरि यो यिनीहरू जस्तै विदेशी दल पार्टीले यस्तो जाल फिजाइदियो कि इन्द्रजाल भन्छ नि, नेपाली जनतालाई चाहिँ आँखा भएर पनि अन्धो बनाइदियो। आज हेर्नुहोस्, ती पात्रहरू जित्ने पात्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्नेलाई छान्ने भन्थ्यो, एउटा भनेर अन्तर्वार्ता लिएर पुरा प्रक्रिया पुऱ्याएर चाहिँ टिकट दिनुपर्छ भनेर चुनाव अगाडि नाटक गरेको थिएन। आज हेर्नुहोस् त, आशिका तामाङ, अजय श्रेष्ठहरू, यिनीहरू के अरे खगेन्द्र सुनारहरू, के यिनीहरू चाहिँ इन्टरभ्यूबाट चाहिँ परीक्षा गरेर पास भएर आएर उम्मेदवारको टिकट पाएको हो त? किनभने के योगदान छ राष्ट्रिय स्वतन्त्र पार्टीमा त? अनि एउटा सुदन गुरुङको के योगदान छ राष्ट्रिय स्वतन्त्र पार्टीमा टिकट पाउनुको लागि भन्नु त? जसले जेल जलायो, जसले गाईको काटेर मासु खानुपर्छ, धर्म नाश गर्नुपर्छ, क्रिस्चियन भित्राउनुपर्छ, मुस्लिम धर्महरू भित्राउनुपर्छ, देशको संस्कृति इतिहासलाई ध्वस्त बनाउनु पर्छ, त्यस्ता त्यस्ता पात्र जित्नुको कारण के हो त? के नेपालीले चाहेको हो?
जनताले
यस्ता पात्रलाई नेपालीले जिताएको हो? होइन, यो विदेशीको आशीर्वादबाट चाहिँ नेपाली जनताहरू अन्धो भएको कारणले आज हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा व्यक्ति उम्मेदवारहरू हेरेन, घन्टी भन्ने बित्तिकै आँखा चिम्लेर आँखा भएर पनि अन्धो भएर भोट हालिदियो। आखिरमा आशिका तामाङले रवि लामिछानेको अगाडि जनताको अगाडि के भने, सुशासनको व्यवस्था कायम गरेर म भ्रष्टाचार गर्नु आएको हो, सरकारी ठग्यो भनेर जनताले त्यत्रो आवाज उठाइरहेको थियो, त्यो होइन, किनभने सत्य बोलेको थियो आशिका तामाङले, सत्य बोलेको थियो।
के
किनभने मान्छेले जनताको सामु भाषण गर्दाखेरि त्यो जिब्रो चिप्लिँदैन, सही कुरालाई भनेको थियो। तर त्यही भोटरहरू चितवनका जनता, धादिङका जनता, घाँस खानेहरूले त्यस्तो अपराधीको ट्याग लागेका व्यक्तिलाई जिताएर पठाए।
भनेपछि
अब देशले निकास पाउँछ? अब संविधान बनाउँदा के बनाउँछ? देशमा कानुन नीति निर्माण गर्न यस्ता अपराधी, यस्ताहरू ठगीहरूले बनाउन सक्छ? देशलाई निकास दिनु सक्छ? ऐन कानुन बनाउन सक्छ?
सबै नराम्रो छैनन्, केही राम्रो पात्रहरू पनि छन् त।
के एमालेमा थिएन, माओवादीमा थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिएन, काङ्ग्रेसमा थिएन, हर्क साम्पाङ थिएन, कुलमान घिसिङ थिएन?
आम जनताको यतिखेर सुन्नु न गणेशजी, तपाईँको राप्रपालाई जुन किसिमको मत आएको छ, जुन किसिमको भोट आएको छ, यो हेर्दाखेरि आम जनताले यतिखेर राजा, राज संस्था, हिन्दू अधिराज्य नचाहिएको भन्ने कुरा चाहिँ यतिखेर मेन्डेट भएर आयो नि त नि, होइन?
अब म के भन्न चाहन्छु भने यो राजालाई र हाम्रो राप्रपा पार्टीकालाई पनि के भन्न चाहन्छु भने अब देशमा चाहिँ राजाले पनि अब सम्बोधन गर्नु छोड्दै पनि हुन्छ र राप्रपा पार्टीले पनि राजा ल्याउने हिन्दू राज्य कायम गर्नु भनेर चाहिँ यो भाषणबाजी गर्नु छोडे पनि हुन्छ। किनभने नेपाली जनताहरू भेडा भइसक्यो। देशलाई एउटा समृद्ध नेपाल, एउटा हिन्दू राष्ट्रिय नेपाल, एउटा चाहिँ गाईलाई चाहिँ भगवानको रूप दिएर चाहिँ एउटा हिन्दूको पहिचानलाई चाहिँ मास्नु हुँदैन, आफ्नो संस्कृति इतिहासलाई मेट्नु हुँदैन भनेर यो भाषणबाजी गर्ने र मुद्दा बोकेर अगाडि बढ्दाखेरि आज राप्रपाको अध्यक्ष हाम्रो सभापति राजेन्द्र लिङ्गदेनलाई हराइदियो। आखिरमा देशमा हिन्दू राज्य कायम भएको भए के देश बदनाम हुन्थ्यो? आज गाई काटेर खानु हुँदैन भन्दाखेरि चाहिँ देशमा चाहिँ अनिकाल हुन्थ्यो? आज त्यस्तो गाई काटेर खानुपर्छ भनेर हिन्दू राज्य देशमा त्यस्तो अपराधीहरूले जित्यो कि जितेन? आज त्यो अपराधीले गाई काटेर खानै पर्छ भनेर त्यो जनताहरूले त सुनेको थियो नि। आज त्यही जनताले हिन्दूको धर्मको जय जयकार गर्दै हुन्छ। नालायक गुखानेहरू, तिमीलाई अधिकार छैन, हिन्दूको धर्मको जय जयकार नगर। यो नेपाल हिन्दू होइन, अब यो मुस्लिम र क्रिस्चियन बनिसकेको देश हो। यसमा हिन्दूको अब राप्रपाले पनि अब के भने एजेन्डा लिएर हिँड्नु अब उचित छैन। नेपाली जनता हिन्दू भएन, नेपाली जनता क्रिस्चियन भइसक्यो, मुस्लिम भइसक्यो। आज बरु भारत छिमेकी देश बरु हिन्दू राष्ट्रिय देश भनेर चाहिँ पहिचान भएको छ। तर नेपालको देवी देवता मठ मन्दिरले भरेको देश, नेपाली जन्म कर्मदेखि नै देवी देवता र आफ्नो रीतिरिवाजमा चाहिँ हुर्केर पलेर ठुलो भयो। आज धर्म कसको अपनायो? क्रिस्चियनको। कसको नाम लिन्छ? मुस्लिमको। आज नेपालमा भोलि पशुपति क्षेत्रमा अब त लोकतन्त्र गणतन्त्र आयो, अब विदेशीको सरकार भयो। भोलि पशुपति क्षेत्रको अगाडि खाली जग्गामा त्यही धर्मनिरपेक्ष गरिसकेपछि भोलि त्यहाँ क्रिस्चियनको चर्च बनाउनु लाग्यो भने अब यो सरकारले रोक्नु सक्छ? मुस्लिमको मस्जिद पशुपतिको छेउमा बनाउनु लाग्यो भने यो सरकारले रोक्नु सक्छ? सक्दैन। किनभने यिनीहरूलाई चाहिँ यसकै लागि नै यो सरकारमा पुगाएको क्या। रवि लामिछाने र बालेनको केही हैसियत औकात छैन क्या देशबाट जितेर ल्याउने। सबै अमेरिकाको बाह्र बार फन्डबाट, पैसाबाट, आशीर्वादबाट, सहयोगबाट आएको। नै त नेपालमा नेपाली सैनिक दिवसमा चाहिँ अमेरिकाको सेनाहरूले परेड खेल्न आँट गर्थ्यो। आज राजा हिन्दू राज्य भएको भए परेड खेलेको थिएन।
अहिले
त्यसरी चाहिँ भ्रमण नपार्नुहोस्, बरु निमन्त्रण गरेर आउँथ्यो, उनीहरू एउटा चाहिँ दर्शक बन्थ्यो, तर परेड खेलेको मैले आजसम्म देखेको छैन। तपाईँले कहिले देख्नुभयो मलाई थाहा छैन है। त्यसरी चाहिँ भ्रमण नपार्नु। त्यस कारणले अब यस एमसिसी पास गरेर चाहिँ काङ्ग्रेस एमाले माओवादी चाहिँ ले आफ्नो गरेको कालो करतुसको त सजाय पायो। अब यसलाई चाहिँ पाखा गरेपछि अब एसपिपीको मतियार यी घन्टे ग्याङले पारित गरेपछि भोलि यो देश इरानले के गर्छ? इरानले एउटा बम फ्यालिदियो भने के गर्छ? के नेपाली जनता यो घन्टे ग्याङले हातले पकड्छ?
त्यो गर्न दिनु भएन, खबरदारी गर्नु पर्यो क्या। अब
अब कसरी खबरदार गर्ने? इरानले कुनै पनि देशमा नेपाल या कुनै पनि अरब कन्ट्री कुनै पनि देशमा चाहिँ अमेरिकाको चाहिँ सेनाहरूको चाहिँ दूतावास भयो भने, राजदूतावास भयो भने अमेरिकाले लगानी गरेको त्यो ठाउँमा चाहिँ रकेट हानेको छ नि त, मिसाइल छोडेको छ नि त। आज यस्तो के दुबईमा त्यतिकै मिसाइल छोडेको, मलेसियासँग के इरानसँग झगडा भएको थिएन नि त। त्यहाँ त एउटा अमेरिकाको त लगानी थियो, त्यहाँ राजदूतावास थियो। आज त्यो देशमा चाहिँ इरानले चाहिँ मिसाइल छोडेपछि त्यहाँ नेपाली जनताको हेर्नुहोस् त अकालमा मृत्यु भयो, त्यो बमबारीमा मृत्यु भयो। आज नेपाल पनि आउन सक्ने त्यो अवस्था छैन भनेपछि अहिले यो एमसिसी यो एसपिपी जुन पास गर्नुमा यो घन्टे ग्याङ लागिरहेछ, भोलि अमेरिका सेनाहरू यहाँ आएर चाहिँ एउटा क्याम्प खडा गरिदियो भने के इरानले छोड्छ? इरानले एउटा रकेट बम हानिदियो भने, एउटा मिसाइल झारिदियो भने के घन्टे ग्याङले घन्टीले यसो थापेर बस्छ, रोक्नु सक्छ? अब देशको बचाउनुको लागि तपाईँ हामी सडकमा आउनुपर्छ कि पर्दैन?
गर्यो गर्यो भने
त्यस कारणले यो नेपाली जनताले किन यस्ता विदेशी दल पार्टीको लयलयमा आएर चाहिँ एउटा इमान्दार सोझा साझा देशको लागि काम गर्ने नेताहरूलाई किन हरायो? आज कुलमानले के गरेको थियो गल्ती, र रेणु दाहालले के गल्ती गरेको थियो, हर्क साम्पाङले के गल्ती गरेको थियो? आज तिनीहरूलाई किन पार्टीबाट चाहिँ एउटा दुईटा सिट कुलमान घिसिङलाई त उनलाई चाहिँ पुरै हराइदियो। एउटा अपराधी हेर्नुहोस्, के अरे राजु पाण्डे हेर्नुहोस्, ती व्यवसायहरूलाई, ती नाङ्लोमा बेच्ने, फलफुल बेच्ने, ठेला गाडी नाङ्लोमा बेच्ने, फुटपाथमा बेच्नेलाई कसरी डन्डा चलाएर, कसरी जबरजस्ती छिनेर चाहिँ आफ्नो हातमा कब्जामा लिएर चाहिँ मजाले खाएर चाहिँ सुँगुर जस्तै मोटायो नि बिचरा।
कसरी अपराधी
ती दिदी बहिनीहरू, आमाहरू, बुढीहरू, बच्चाहरू, नाबालकहरू कति रुँदै कराउँदै बिग्रेर भयो, कहिले पनि माया दया गर्यो? आज तिनीहरूकै भोटले जित्यो कि जितेन?
होइन? बालेन प्रधानमन्त्री भयो भने गृहमन्त्री बन्ने कुरा छ। तपाईँ यस्तै अभिव्यक्ति दिँदा तपाईँलाई पनि खराब झ्याप पार्न सक्ला फेरि। गणेश
यस्ता अपराधीको तागत छैन, हैसियत छैन। यिनीहरूको त भनौँ न गृहमन्त्री हुने बित्तिकै केही महिनामा यिनीहरूको सरकार ढल्छ। हेर्नुहोस्, केही महिनामा यिनीहरूको सरकार हुने बित्तिकै सरकार ढल्छ, याद गर्नुहोस्। किनभने यिनीहरू अपराधीहरू हो। यिनीहरूले देश र राष्ट्रको जनताको लागि सरकारमा गएको होइन, देशलाई विदेशीको हातमा सुम्पिनुको लागि। आज नभए त तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न? आज रवि लामिछाने 3 वर्षको कार्यकालमा देशमा त आगजनी देशैभरि भयो नि त। अरू सत्ता पावर कुर्सीमा आउँदाखेरि काङ्ग्रेस एमाले माओवादीहरू आउँदाखेरि राजावादीको पार्टी हुँदाखेरि देश यसरी आगोमा झुमेको थियो, आगजानी भएको थियो, तोडफोड भएको थियो, सिंहदरबार जलेको थियो, सर्वोच्च अदालत जलेको थियो। आज यस्तो ती अपराधीहरूको ती के भने आजीवन जीवन कैदी जीवन बिताएका खुङखार अपराधीहरू, विदेशी अपराधीहरू पनि आज तिनीहरूको फाइल जल्यो। अब त्यसलाई कहाँ गएर खोज्ने भन्नुहोस् त? नेपालमा जिन्दगीभर कारागार जीवन बिताउनु पर्थ्यो, कारागारमा मृत्यु हुनु पर्थ्यो। आज हेर्नुहोस् त अरू देशमा गएर नेपालको कुना कुनामा गएर यस मोजको जिन्दगी बिताइरहेको छ। आज अपराधीहरूले गरेर आज हेर्नुहोस् त नेपाली जनतालाई डर त्रास देखाएर चाहिँ घन्टी पार्टीमा चाहिँ भोट दिनु लगायो, लगायो कि लगाएन? अपराधीहरूले नाराबाजी गरेको थिएन, अबको सरकार रवि लामिछानेको सरकार, अबको सरकार बालेन शाहको सरकार भनेर नाराबाजी लगाउने मान्छेले जित्यो नि। आज सत्यको हार भयो कि भएन? आज जुन अपराधीहरूले जुन जय जयकार गरेको त्यही व्यक्तिहरू त पात्रहरू सरकारमा गयो नि त। आज इमान्दार देश र राष्ट्र जनताको लागि केही गर्छु, निकास गर्छु, नागरिकहरूलाई जनतालाई न्याय दिन्छु भने कुलमान घिसिङ हारेको हारेन, रेणु दाहाल हारेको हारेन। आज कुलमान घिसिङको आँसु र रेणु दाहालको आँसुले यिनीहरू अपराधीहरूलाई सजाय दिन्छ कि दिँदैन? आज देशमा एउटा राम्रो इमान्दार व्यक्तिलाई हराउनु के यो नेपालीहरूको नैतिकताले दिन्छ?
चुनाव
देशमा अब न्याय मऱ्यो कि मरेन? देशमा न्याय मऱ्यो कि मरेन?
अर्को पनि आउँछ। के अरे पटक पटक उहाँहरूले अब गर्नुभएको काममा चाहिँ यसरी आवाज उठाउनुमा तपाईँ हुनुहुन्छ, हामी छँदैछौँ खबरदारीको लागि।
देशमा पटक पटक नेपाली जनताले गल्ती कमी गर्छ। यत्रो सत्ता पावर कुर्सीमा हुँदाखेरि काङ्ग्रेस एमाले 50औं वर्षमा नि दमन शोषण गर्दाखेरि जेनजीको आन्दोलन परिवर्तन गरेको हो नि त। जेनजीको ती सानो सानो भाइ बिनाले गरेको, जनताले गरेको हो र? जनतामा आँट थियो, जनतामा आँट थियो भने जेनजीको भाइको मृत्यु हुन्थ्यो, विद्यार्थी कलिला भाइको मृत्यु हुन्थ्यो। किन जनता गोली खाएर शहीद भएन? किन जेनजीको विद्यार्थीहरू शहीद हुनु पर्यो? आज जेनजीले ल्याएको यो अन्तिम सरकार, जेनजीको सरकारमा आज कसले फाइदा लियो भन्दा अवसरवादीहरूले। आज जेनजीको मागलाई त्यही एउटा भनौँ न एउटा कुनामा थन्काएर राख्यो नि। आजसम्मको दिनसम्म जेनजीहरू त सडकमा आवाज उठाइरहेको छ माग पुरा गर भनेर। के को लागि गरेको? उनीहरूको जेनजीको आफ्नो स्वार्थको लागि होइन नि, देश र राष्ट्र जनताको लागि, सबैको भलोको लागि। आज नेपाली जनताले बुझ्यो। आज त्यस्ता अपराधीलाई जेलको कालकोठरीमा राख्नुपर्ने बालेन र रवि लामिछानेलाई आज सरकारको पदमा राखेको छ, प्रधानमन्त्रीको पदमा राख्यो नि त। अब जेनजीले न्याय पाउँछ, यो देशले निकास पाउँछ, जनताले अधिकार पाउँछ? कहिले बुद्धि आउँछ नेपाली जनताको? म त्यत्तिकै बोलिरहेको छु, म के पागल हो? मैले त देश र राष्ट्र जनतालाई बचाऊ, यस्ता विदेशीको दलाल पार्टी दललाई चाहिँ बहिष्कार गर। यस्ता व्यक्तिहरूलाई सरकार पावर कुर्सीमा राख्यो भने देश तबाह हुन्छ। आज देश तबाह भएन, नेपाली चेलीबेटीको इज्जत लुटेन, बलात्कार गरेको छैन, घटना भएको छैन। आज उनीहरूलाई न्याय दिनु सकेको छ। आज गल्तीमाथि गल्ती गर्ने नेपाली जनतालाई अधिकार दिएको छ, अधिकार दिएको छ। विदेशमा हेर्नुहोस्, कुनै पनि नेता दल पार्टीहरू भ्रष्टाचारमा मुछेको छ भने मृत्युदण्ड दिन्छ। आज यतिका भ्रष्टाचार नेताहरू दललाई किन मृत्युदण्ड दिएन, किन सजाय दिएन?
आशा छ गणेशजी, अब पक्कै पनि अब समय निकै लामो भइसकेको छ। अब तपाईँको खबरदारी निरन्तर जारी रहनेछ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय राष्ट्रवाद।